हामी फेरि समितिमा पनि संशोधन राख्ने मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग र फेरि माननीय गृहमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूसँग छलफल गरेर यसलाई कसरी लान
छोटो राख्नु पर्ला, सोध्नु पर्ला दाइ। गैर आवासीलाई, गैर आवासीहरूको धारणाले।
अहिले नगरौँ न,
सकिन्छ, यही विधेयकमा एनआरएन र त्यसपछि ब्रिटिस गोर्खालाई लान सकिन्छ कि अर्को विधेयक ल्याउने हो, त्यो बारे पनि गृह मन्त्रालयसँग हामी छलफल गर्छौँ।
दोहोरो छलफल गरिसक्यो, अहिले त लामो कुरा
विशेष गरी अहिले ठुलो समस्याको रूपमा आएको अघि माननीय सदस्यज्यूहरूले भन्नुभएको छ, यो पैतृक सम्पत्तिको बारेमा कुरा आएको छ। चल अचल सम्पत्ति जस्तै मौजात, सेयर लगायत एनआरएनका सन्तानलाई स्वत हस्तान्तरण हुने किटानी व्यवस्था कसरी गर्न सकिन्छ, त्यो पनि आवश्यकता महसुस गरे जस्तो हामीले बुझेका छौँ। त्यो बारे पनि हामी विस्तृत रूपमा छलफल गर्छौँ र आवश्यक परे फेरि उहाँहरूसँग अर्को मिटिङ पनि राख्न सकिन्छ। त्यसैले आज म सर्टकटमा गरेर माननीय मन्त्रीलाई समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू फेरि हामी अर्को मिटिङमा छलफल गर्छौँ।